जन्मीले गरे पो बल्ल अरूले सिक्छ, ठुलाले जे बोल्यो त्यही सानोले टिप्छ।
कार्यक्रम सुरु गर्नु अघि हामीले आफ्नो राष्ट्रिय गीतलाई चाहिँ एउटा सम्मान गरेर कार्यक्रम सुरु गर्छौँ।
फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै महानेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
रुख करोडौँ रुख काटिन्छन् भन्ने चाहिँ भयो, एउटा इस्टिमेसन पनि भयो, त्यसमा कति धेरै विरोध भएको छ हैन। जस्तो अरुण 3 यो हाम्रो चाहिँ एउटा हाइड्रो पावर प्रोजेक्टमा पनि इन्डियाले पनि यसमा चाहिँ यो जलाशय निर्माण गर्दा धेरै वातावरणीय असन्तुलन हुन्छ भनेर चाहिँ धेरै समयसम्म होल्ड गरेको स्थिति थियो, तर अहिले आफैले नै त्यसलाई चाहिँ लिड गर्न खोजेको स्थिति छ। भनेको मतलब एउटा वातावरणको न्युमा चाहिँ विकासलाई अवरोध सिर्जना गर्न दिने तत्त्वहरूलाई हामीले कसरी पन्छाउन सक्छौँ सर, के लाग्छ यहाँलाई?
होइन, म तपाईँलाई त्यो तत्त्व भन्दिनँ। मैले त के भनेको छु भने हाम्रो जस्तो भूराजनीति संवेदनशील भएको देशमा कुनै पनि नाउँमा विकासलाई सघाउने अथवा विकासलाई रोक्ने आफ्नो स्वार्थको त्यो चाहिँ फेयर गेम हुन्छ। मैले एउटा कार्यक्रममा निजगढको बारेकोमा मैले भनेको थिएँ टिप्पणी। म दिल्ली एयरपोर्ट जिएमआरले बनाएको त्यो प्राइभेट सेक्टर एयरपोर्ट दिल्लीको बिल्कुल निजी क्षेत्रको पुरै एयरपोर्ट हो र नेपाल सरकारले निजगढलाई जसरी भनेको छ हब एयरपोर्ट, अब त्यसको छुट्टै पक्ष छ। अहिलेको एयरलाइन्स मार्केटमा हबको कति सान्दर्भिकता छ होला नहोला भन्ने छुट्टै हो, तर त्यसको पोसिबिलिटी छ। एसियाकै मध्येको त्यो रिपोर्टमै त्यसमा इङ्गेज हुने ल्यान्डमार्कको भन्नुहुन्छ भने मैले थोरै त्यतिखेरको प्रोजेक्ट म्यानेजरसँग गरेको थिएँ, उहाँले के भन्नुभयो भने त्यो कोरियनहरूले सर्वे गर्दाखेरि त तिनीहरू यति अचम्म भए कि भनेको के अर्थमा भने हाम्रो इस्ट वेस्ट तपाईँको मिडल इस्ट र अस्ट्रेलिया, सिङ्गापुर, यो ब्याङ्कक यो मार्केट जोड्नेमा यति हरेक हिसाबले, जोग्राफीको हिसाबले, एयर नेभिगेसनको हिसाबले, सेफ्टीको हिसाबले, सेन्ट्रलिटीको हिसाबले that is the ideal place. तपाईँको कोरियनहरूले ल्यान्डमार्कले हामी आफै बिओटीमा बनाउँछौँ त्यसै भने होइन, they had this far sighting. उनीहरूले इन्चोन बनायो, इन्चोन हब एयरपोर्ट बनाउने भनेर सोलको बनायो, बनेन। त्यो के भने एयरपोर्टको जोग्राफीले पनि म्याटर गर्छ। अब इन्चोनभन्दा अहिले हङकङ र सिङ्गापुर कम्पिटिङ होइन। त्यो कन्टेक्स्टमा साँच्चीकै 15-20 वर्षपछि निजगढ हब एयरपोर्ट बन्नेर आउन लाग्यो भन्यो भने त मान्नुहोस् म दिल्ली एयरपोर्टको म्यानेजर हुन्छु भने मैले केही करोड यहाँ अभियान सुरु गरेर त्यसलाई रोकौँ न, किनकि त्यो त दिल्लीको मार्केट हामी लिन्छौँ। तपाईँलाई यहाँ एउटा ठुलो चाहिँ एउटा सपिङ मल बनाउनु भयो, नाफामा चलिरहेको थियो, तपाईँको छेउमा अर्कोले तपाईँको भन्दा राम्रो सपिङ मल गर्नु हो भने त तपाईँले जग्गा किन्ने बेलामै बखेडा निकाल्नु, that's a fair game. त्यसैले यसलाई हामीले यसलाई कन्सपाइरेसी थ्योरी भन्दा पनि इन्टरनेसनल पोलिटिक्स अथवा यो बिजनेसकोमा उहाँहरूले मैले भने एउटा तपाईँको चाहिँ विथ the good motives भन्नुहोस् न, वातावरण प्रेमीहरूले संसारभरि नै कहीँ पनि अफ्रिकाको जङ्गलमा, एसियाको जङ्गलमा युरोपियनहरूले हाम्रो त जङ्गल काटेर खतम पार्यौँ, अब त्यहाँ जति छ त्यसलाई फिटिकै चल्न नदिउँ होइन। 45% हाम्रो जङ्गलको एरिया 45% छ। तपाईँले लिनुभएको यो कागज यो हामीले इम्पोर्ट गरेको हो। यहाँ टिस्यु पेपरको हेर्नुभयो भने made in Philippines, made in बङ्गलादेशको पाइन्छ टिस्यु पेपर। यहाँ हाम्रो चाहिँ तपाईँको चाहिँ कम्युनिटी फरेस्ट्री सबै हेर्नुभयो भने कम्युनिटी फरेस्ट्री भनेको के भने जनताले वन पालेको काम गर्ने, पात टिप्नु पनि पाइँदैन। तपाईँले 45% तपाईँको नेसनको ल्यान्ड जानुभएको छ भने जिडिपीमा कति गर्यो? कमसेकम म अर्थमन्त्रीलाई मैले बजेट पहिला बोलाउनु भएको थियो, मैले उहाँलाई के भने कमसेकम अर्थमन्त्रीजी एउटा काम गरिदिनुहोस्, वन मन्त्रालय अन्तर्गतका कर्मचारीको तलब मात्रै खाउने किसिमको आम्दानी गरिदिनुहोस् न जङ्गलबाट। जङ्गल फाड्ने भने होइन। तपाईँले अहिले CO2 म तपाईँलाई यो सन्दर्भमा अर्को सानो सुन्नुभयो होला, अहिले वैज्ञानिक वन व्यवस्थापन भन्छ। अहिले CO2 कम गर्ने एउटा उपाय के भनिन्छ भने तपाईँले निर्माण सामग्री काठको प्रयोग गर्नुहोस्। त्यसले के हुन्छ भने काठ हामीले प्रयोग गऱ्यौँ भने यो काठले कार्बन डाइअक्साइड स्टोर गरिरहेको हुन्छ, अनि यो बुढो रुखले कार्बन डाइअक्साइड एब्जर्ब गर्दैन, अनि जति यङ रुख बढ्दै जाँदा कार्बन डाइअक्साइड एब्जर्ब गर्ने हो। रुख भनेको वायुमण्डलको कार्बन डाइअक्साइड सोच्ने स्टोर हो। त्यो स्टोर बुढो 80 वर्षको सालको रुखले गर्दैन, किनभने त्यो बढ्दैन। अनि ती पथराहरू त्यहाँ बढ्यो भने त्यसले एब्जर्ब गर्छ। र अहिले वन व्यवस्थापनको संसारभरि जलवायु परिवर्तन मैत्री वन व्यवस्थापनले के भन्छ भने बुढा रुख काट्नुहोस्, त्यो बुढा रुखलाई सायद फर्निचर बनाउनुहोस् अथवा घर बनाउनुहोस्। हेर्नुहोस् त, तपाईँ अहिले युरोपमा, अमेरिकामा, जापानमा जानुभयो भने 2 तला 3 तलाको बिल्डिङ कन्क्रिटको हुँदैन। म सिभिल इन्जिनियर हुँ, त्यो एकदम गलत कन्स्ट्रक्सन मेटेरियल हो। हेर्नुहोस्, अहिले तपाईँ गर्मी भन्नुभयो, के हुन्छ भने 1 लाखभन्दा बढी पपुलेसन भएको सहरमा 3 डिग्री सेल्सियस बढ्छ, अर्बन हिट आइल्यान्ड भन्छ। त्यो बढ्नुको एउटा कारण के हुन्छ भने कन्क्रिटको स्ट्रक्चर भएपछि झन् बढ्छ। अब हामीले तपाईँ यही चितवन, काठमाडौँको चितवनको कुरै नगर्नुहोस्, काठमाडौँमा समेत माथिल्लो फ्लोरमा दिउँसो बस्नु सकिँदैन, राति पनि माथिल्लो फ्लोरमा सुत्ने। मेरो बच्चाहरू अर्थ त्यो बैठक कोठामा आएर बिचको फ्लोरमा सुत्छ, किनभने माथि त्यो ढलान तात्छ, बसिँदैन। भनेको के हो भने हाम्रो बिल्डिङ प्र्याक्टिस यति त्यो तपाईँको चाहिँ हाम्रो क्लाइमेटिक हिसाबले अनुपयुक्त छ र त्यसको लागि हामी काठको लागि अब I'm not sure, अब यो अहिले हामीले काठबाट आउने वन पैदावारले त्यो पुरै घरै बनाउन पुग्छ पुग्दैन भने कमसेकम यो फर्निचरहरू मलेसियाबाट पानी जहाज चढाएर कलकत्ताबाट ल्याएर ट्रकबाट ल्याएर हामी फर्निचर किन्छौँ। सायद एसियामा काठजन्य कुराको सबैभन्दा महँगो देश नेपाल पर्छ र जहाँ हामी अर्कोतिर सबैभन्दा धेरै देशको क्षेत्रफल 45% देश भएको पनि यहीँ पर्छ। र यो कुरोलाई कहाँ जोडिएको छ भने अघि तपाईँले उठाउनु भएको कुरामा यो विकास र वातावरणको कुरामा मात्र होइन, हामीले वैज्ञानिक वन व्यवस्थापन, यो वनको हरियो वन नेपालको धन भनेको त्यो एउटा दिगो विकासको फिलोसफीभित्र रहेर पर्यावरणीय संवेदनशीलता र वातावरणीय संरक्षण मैत्री हिसाबले यो वन पैदावारको त्यसमा हामी एउटा स्पष्ट नीतिगत प्रस्थान लिनुको चाहिँ आवश्यक छ।
मैले चाहिँ अब फेरि वनबाट चाहिँ मैले हाम्रो अर्को एकदम प्रशस्त सम्भावना बोकेको ऊर्जा क्षेत्र हाइड्रो पावरको कुरातर्फ लगेँ। गत वर्ष सरकारले ऊर्जा तथा जलस्रोत र सिँचाइ मन्त्रालयले एउटा चाहिँ श्वेतपत्र जारी गरेछ। त्यसमा चाहिँ सरकारको के लक्ष्य थियो भने अबको त्यति बेलाको चाहिँ 3 वर्ष 6 महिनामा 5000 मेगावाट विद्युत उत्पादन गर्ने, त्यसपछि नेक्स्ट 5 इयर्समा चाहिँ 10,000 मेगावाट बिजुली उत्पादन गर्ने र त्यसपछि फेरि पनि बढाएर 15,000सम्म पुर्याएको थियो सरकारले। यो वर्ष सरकारले बजेट 83 अर्बभन्दा बढी विनियोजन गरेको छ, अर्थात् 400 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ त्यति रकमबाट। र हाम्रो कामहरू हेर्ने हो भने, हाम्रो विकासका प्रोग्रेसहरू रिपोर्ट हेर्ने हो भने सन्तोषजनक भेटिँदैनन् र सरकारले जतिसुकै चाहँदा चाहँदै पनि निकायहरूले राम्रोसँग काम गर्न नसक्दा तपाईँको चाहिँ यो सरकारको लक्ष्य हासिल गरिएला जस्तो सम्भावना न्यून छ। यसमा चाहिँ किन काम हुन सक्दैन सर? खास के भइरहेको हुन्छ, यो भित्र चाहिँ के भइरहेको हुन्छ?
अब यो खास गरी यहाँले हाइड्रो पावरको कुरा उठाउनुभयो, सबै यो पूर्वाधार निर्माणको लागि अब एउटा हामीले अझैसम्म पनि राष्ट्रिय स्तरमा हाम्रो सरकारी निकायहरूमा यसलाई हामीले बहसमा नल्याएको एउटा पाटो के हो भने जुन अहिले हाम्रो बजेट खर्च हुन सक्दैन, अब यता आवश्यकता पनि छ। अब हाइड्रो पावरमा जानुभयो भने 5,000 10,000 यति वर्षमा भन्ने हाम्रो प्लान आउँछ, तर त्यो अनुसार हाम्रो प्रगति भएको छैन। यसमा सबभन्दा महत्त्वपूर्ण कुरा यो भौतिक पूर्वाधार जुन हामी संरचनाहरू बनाउँछौँ त्यसमा हामी आम जनताको लेभलमा पनि एउटा सूचित हुनुपर्ने कुरा के हो भने यो निर्माणको कुरो ठुला भौतिक आयोजना भनेको त्यसमा ठुलो अनिश्चितता हुन्छ। तपाईँले जतिसुकै राम्रो इन्जिनियरहरू, जतिसुकै क्षमतावान त्यो चाहिँ डिपिआर बनाउने टिम लगाउनु भयो भने पनि त्यसमा त्यो बनाएको डिजाइनमा कार्यान्वयन गर्दै जाँदाखेरि त्यसमा अनिश्चितता हुन्छन्। अब हामीले जमिन मुनि के छ भनेर इन्जिनियरहरूले हामीले डिजाइन गर्दा सर्वे गर्दाखेरि 100-100 मिटरमा हामी ड्रिलिङ गर्छौँ। अब त्यो 100 मिटरको बिचमा हाम्रो एजम्सन के हुन्छ भने यस्तै होला भन्ने हुन्छ। अब त्यो बिचमा 50 मिटरमा अर्को हार्ड रक भयो होइन। तपाईँ यो टिबिएम मसिन भन्ने भेरी बबईको हामीले सम्पन्न गऱ्यौँ भनेर सबैहरूले सुन्नुभयो होला, 4-5 महिना पहिला अगाडि, एक वर्ष अगाडि सम्पन्न भयो।
त्यस्तै टिबिएम मसिन इन्डियाकोमा गरेको त्यो बिचमै छोड्नु पर्यो केही खनिसकेपछि। त्यहाँ चाहिँ
एकचोटि मैले कुरा राख्न चाहेँ सर, हामीले यदि मेलम्ची आयोजनालाई आजभन्दा 10 वर्ष पहिला यो चाहिँ टिबिएम युज गर्न सकेको भए यो मेलम्ची बनिसक्ने थियो भन्ने पनि धारणाहरू राख्न
होइन छ त्यसमा। अब त्यसमा टिबिएम भन्दा पनि म त्यसको अझ आधारभूत कुरामा म के यहाँलाई मैले सेयर गर्न खोज्न चाहेँ भने सबैभन्दा पहिला हामीले पूर्वाधार निर्माणको जुन आधारभूत पद्धति हो त्यसमा हामी छिरेकै छैनौँ। त्यो आधारभूत पद्धति भने के हो भने अहिले हामी के गर्छौँ भने पूर्वाधार यो बनाउने भयो भने यति सय अरबको हामीले कहाँ सक्छौँ, घाँटी हेरेर हानिदिनुपर्छ, हामीसँग पैसा छैन, फुटपाथ बनाउन सकेका छैन, यत्रो गर्ने भन्ने आम मिडियामा पनि यही चर्चा हुन्छ। मिडियामा चर्चा भएपछि आम जनताको मनोविज्ञान पनि त्यही हुन्छ। अनि हुँदा हुँदा तपाईँ म जस्तो इन्जिनियरहरूको कम्युनिटीमा पनि त्यही हुन्छ। हामीले आत्मविश्वास नै गुमाइसक्यौँ। अब त्यसलाई म अर्को कोणबाट यसलाई कसरी भन्न चाहन्छु भने हेर्नुहोस्, पूर्वाधार भनेको हाम्रो देश जुन अहिले हामी जुन इकोनोमिक उसमा छौँ त्यसकोमा हामीले ठिकठाकसँग त्यो फिक्स गर्न सक्यौँ भने पूर्वाधार विकास भनेको अपर्च्युनिटी हो। अपर्च्युनिटी केमा भने इकोनोमीलाई किक स्टार्ट गर्ने। तपाईँले सबै चिनको इकोनोमी 90मा 1990देखिबाट चिनले छलाङ मार्यो। एउटा उनीहरूको विकासको रणनीतिको कोर कुरा के हो भने भए जति हाल हामी के भन्छौँ, जहाँ पोखियो भागैमा पोखियो भन्छौँ नि त्यसको। त्यसैले विकासको सुरुको चरणमा हामीले योजनाको तहमा ठिकठाक भयो, आयोजना ठिक समात्यौँ भने पूर्वाधारको लागि अब यो जुन यति सय अरब उति सय अरब भन्ने व्यवधान हुँदैन। अब त्यसको लागि पूर्व शर्त के हो भने सबभन्दा पहिला त्यो बनाउने क्षमता हाम्रो आफ्नै हुनु पर्यो। अब हेर्नुहोस्, म तपाईँलाई के भन्छु भने हामीले ल 2000 मेगावाटको कर्णालीको त कुरा छोड्नु, पञ्चेश्वर कर्णालीको कुरा छोड्नुहोस् होइन, अहिलेको हाम्रो अपर तामाकोशी 460 त्यो ल 1000 मेगा तपाईँ बुढी गण्डकी भन्नुहोस्, अहिले जुन अल्झिरहेको छ बुढी गण्डकीको 1200 भन्ने छ।
1200।
फेरि केमा कन्फ्युज नहुनुहोस् भने हाइड्रो पावरमा त्यो 600 मेगावाटबाट 1200 बनाउने बित्तिकै डबल हुने होइन, एनर्जी डबल हुने होइन। ड्याम भएकोमा तपाईँले 10 घन्टा चलाउनु भयो भने त्यही 600 उसको हुन्छ, 5 घन्टा चलाउनु भयो भने 1200 को हुन्छ। ड्याममा चाहिँ रन अफ the रिभरमा चाहिँ माने गर्छ। त्यसैले अब त्यसको समस्या के हो भने हेर्नुहोस्, हामीले कहिले पनि त्यसलाई, म यो बुढी गण्डकीको सन्दर्भ आयो यसले टुङ्ग्याउँ, म सानो तपाईँहरूलाई कोरियाको ठ्याक्कै सिमिलर हाम्रोसँग मिल्ने छ। 1967 66 67मा होला, त्यहाँ चाहिँ त्यहाँको मिलिट्री कु भएर पार्क भन्ने मिलिट्री डिक्टेटर चाहिँ राष्ट्रपति भयो। उनी आफै केमिकल इन्जिनियर थिए, विद्वान मान्छे थिए, मान्छे चाहिँ मिलिट्रीका थिए। र उनले के भने भने अब त्यो मिलिट्रीले लिएपछि म चाहिँ यो मेन मेरो एउटा विकासको रणनीति चाहिँ उनले दुई तिनवटा भने। अहिले जुन स्यामसुङ तपाईँ देख्नुहुन्छ त्यो एउटा इकोनोमिक इन्डस्ट्रियलाइजेसनको उसमा गर्नुभयो भने कोरियाको लागि चमत्कार हो। 60सम्म हाम्रै जस्तो भएको देश अहिले स्यामसुङ भनेको इलेक्ट्रोनिक्समा लिडिङ छ कोरिया। उनले एउटा इलेक्ट्रोनिक्स र इन्डस्ट्रियलाइजेसन भने अर्को पूर्वाधार नै थियो। अनि त्यो पूर्वाधारमध्ये एउटा सोल पुसान हाइवे थियो, मैले त्यसको धेरै ठाउँ बोलेको छु, अहिले म भिडन्न। अर्को यो बुढी गण्डकीको आएको हुनाले सान्दर्भिक अर्को एउटा मैले ड्यामको नाम बिर्सेँ, त्यस्तै ठुलो ड्याम चाहिँ एउटा हाइड्रो पावरको बहुउद्देश्य थियो, खानेपानी सिँचाइ हाइड्रो पावरको हुने। त्यो ड्याम चाहिँ बनाउने भनेर निप्पन कोही भन्ने सुन्नुभएको होला कन्सल्ट्यान्ट, नेपालमा पनि जापानिजको निहोन कोही भन्छ। अहिले यो धेरै जापानिज प्रोजेक्टहरूको यो सिन्धुली रोडदेखि सबैको कन्सल्ट्यान्ट निप्पन कोही हुन्छ, त्यो ठुलो कन्सल्टिङ फर्म हो। उसलाई कोरियन सरकारले हायर गरेपछि उसले के निकाल्यो भने कन्क्रिट ड्याम अलि अग्लो बनाउने, कन्क्रिट ड्याम बनाउने भन्ने उनले कन्सल्ट्यान्टको डिपिआर भन्छौँ नि हामी, त्यो डिपिआर पेस गर्यो। त्यसपछि प्रेसिडेन्टले उनले हेरे, कन्क्रिट ड्याम भनेको त के हुन्छ भने त्यतिखेर कोरियामा सिमेन्टको फ्याक्ट्री नै छैन, कन्क्रिट ड्याम भनेपछि सिमेन्ट ल्याउनु पर्यो, त्यो पनि जापानबाटै ल्याउनु पर्यो। अनि कन्क्रिट ड्याम भनेपछि त्यसको मसिन चाहियो, छडहरू चाहियो, प्लान चाहियो, त्यो त महँगो हुन्छ। र हामी इन्जिनियरिङहरूको त्योभन्दा सजिलो ड्याम के भन्छौँ भने हामी रकफिल ड्याम भन्छौँ। रकफिल ड्याम भनेको उही माटोको बाँध लगाए जस्तो, त्यहाँ चाहिँ ऊ रकहरू हुन्छ, बिचमा अलिकति इम्पर्भियस हुन्छ, जे होस् त्यो चाहिँ एकदमै सजिलो टेक्नोलोजी प्रविधिको हिसाबले। अनि उनले के सोधे भने होइन यो कन्क्रिट ड्याम त महँगो, यो कन्क्रिटै हुनुपर्ने हो भनेर सोधे आफ्नो लोकल उसलाई। अनि राष्ट्रपतिलाई के भन्यो भने होइन यो त अलिक सानो भयो भने त रकफिलले पनि हुन्थ्यो, यो अल्गो भयो होला भने त्यसपछि सानो बनाउनु त, यदि अल्गो बनाउँदा हामीलाई कति फाइदा हुने होइन भनेपछि त्यहाँ छलफल भएपछि उसले चाहिँ थाइल्यान्डमा चाहिँ एउटा रकफिल ड्याम 120 मिटरको रहेछ। उसले निप्पन कोइकोले के भन्यो भने होइन यो अर्को त कहाँ हुन्छ, रकफिल भने त्यो 40-50 मिटरभन्दा हुँदैन भन्यो पोलिटिसियनलाई भन्दा। उसले राष्ट्रपतिले पत्याएन र एकजना उसको टिमलाई चाहिँ थाइल्यान्ड पठायो। उसले हेरेर आयो 120 मिटरसम्मको रकफिल ड्याम भनेको माटो चट्टान त्यही हालेर बनाउने र त्यो धेरै सस्तो हुन्छ। त्यसपछि उनले के डिसिजन गर्यो भने त्यो निप्पन कोइकोलाई यो रकफिल ड्यामको लागि डिजाइन दियो। किनभने रकफिल भयो भने त कोरियन हामी आफैले बनाउन सक्छौँ, हाम्रा श्रमिकहरूले काम पाउँछन्, सिमेन्ट हामीले किन्नै परेन, इम्पोर्ट गर्नै परेन, त्यो त ढुङ्गा माटोले बनाउने हो। भनेपछि त्यहाँ एउटा किताबमा इन्ट्रेस्टिङ कन्भर्सेसन छ एक पेजमा, निप्पन कोइको प्रेसिडेन्ट नै आयो, उसको त लोकल टिम थियो, जापानबाट निप्पन कोइको प्रेसिडेन्ट नै आएर चर्काचर्की भयो त्यहाँ, होइन यो ड्याम भत्क्यो भने चाहिँ म ग्यारेन्टी लिन्न भन्यो। ओके नदे, तिमीहरू चल्यो भने म अर्को हायर गर्छु, मेक it 120 मिटरको, उसको 140 50 कति थियो र लास्टमा फाइनली त्यो रकफिल ड्याम भयो र कोरियनले आफै बनाए र धेरै सस्तोमा बनाए। मैले के उदाहरण दिएको भने हेर्नुहोस्, ठ्याक्कै त्यो स्टोरी मणिगण्डकी जुन प्री फिजिबिलिटी रिपोर्ट थियो 600 मेगावाटको, त्यसमा रकफिल ड्याम थियो र त्यतिखेरको कन्सल्ट्यान्टले प्री फिजिबिलिटी पूर्व सम्भाव्यता अध्ययनमा स्पष्ट के लेखेको छ भने 600 मेगावाटभन्दा त्योभन्दा अग्लो ड्याम बनायो भने त्यो चाहिँ महँगो पर्छ। र हामीले के हेर्नुहोस्, मैले तपाईँलाई यो उदाहरण किन भने भने त्यति चर्चामा आएको छैन, यहाँ मौका पनि मिल्यो, तपाईँले प्रश्न सोध्नुभयो र मैले भन्दाखेरि हो, हामीले के गर्यौँ भने ट्र्याकवेल भन्ने फ्रेन्च कन्सल्ट्यान्टले बनाएको अहिले डिपिआरमा त्यो एकदमै कमर्सियल रूपमा अत्यन्तै आकर्षक प्रोजेक्ट थियो 600 मेगावाटको हुँदा, रकफिल ड्याम हुँदा। त्यसलाई हामीले कन्क्रिट ड्याम बनाएर र त्यसको हाइट बढायौँ र त्यसको 30 मिटर हाइट त खालि चाहिँ बर्खाको पानी स्टोर मात्रै गर्नेछ, डाउन स्ट्रिम बेनिफिट भन्छौँ, त्यो भारतलाई फाइदा हुने हो, हामीलाई कुनै सरोकार छैन त्यो पानीको। र टेक्निकल रूपमा नि it's highly objectionable, technical रूपमै प्राविधिक रूपमै। तर त्यो बहस आउने त I can write article म अखबारमा लेखौँला, अब हामीले यो लेखेर त हुँदै भइहाल्छ। त्यो सरकारको संयन्त्रमा ती कुराहरू पहिला हामीले बनाउनुभन्दा मैले किन अघि कोरियनको भने कोरियन प्रेसिडेन्टले त्यो चाहिँ इन्जिनियर भएर ऊ त्यहाँ छिरेको होइन, ती कुराहरू राजनीतिक डिसिजन गर्नेले त्यो जान्नु पर्यो। र अर्को के हुन्छ भने रकफिल ड्याम भन्नुभयो भने हाम्रो जस्तो अर्थक्वेक उसकोमा रकफिल ड्याम एकैचोटि सबै भत्किँदैन, एउटा सानो भत्किन्छ, कन्क्रिट ड्याम जस्तो डिजास्टर्स फेलियर्स उसको हुँदैन त्यो चाहिँ। र त्यसैले यो जुन अघि यहाँले प्रवीणजीले हाइड्रो पावरको कुरा गर्नुभयो, मेरो टिप्पणी मैले खालि के हो भने we have to go back to basic. हामी जिरोमा ओर्लेर अहिले जुन हामी हाइड्रो पावरका ठुल्ठुला गफहरू सुन्छौँ त्यसले हाम्रो विकासलाई कहीँ पनि लग्दैन। हामीले जिरोमा लगेर हामीले कसरी त्यो बहस गर्नु पर्यो भने हाइड्रो पावर मात्रै निकाल्ने होइन, सस्तोमा निकाल्नु पर्यो। अहिले हेर्नुहोस्, तपाईँहरू यहाँ कोही प्राइभेट सेक्टरमा हाइड्रोमा इन्भल्भ भएको साथीहरू हुनुहुन्छ भने हेर्नुहोस्, तपाईँले इआइए गर्नको लागि त्यहाँ करोडौँ चाहिने तपाईँ पैसा खर्च गर्नुपर्छ, माने नै छैन। मैले हेरेको छु हाइड्रो पावर सबै कपी एन्ड पेस्ट छ। हो, हामीले हाइड्रो पावर बनाउँदाखेरि नि वातावरणलाई समायोजन गर्ने त्यहाँ थुप्रा कुराहरू छन्, तर त्यो हुँदैन। हामीले इआइएको नाउँमा त्यसलाई एउटा त्यो प्रक्रियालाई जटिल बनाउने अनि प्रक्रिया जटिल बनाएर कर्मचारीले कमाइ गर्ने, त्यसकोमा गयो, त्यो वातावरण र विकासलाई समायोजन गर्ने कुरोमा होइन। अनि त्यस्तै गरी जुन अघि मैले कोरियाको इक्जाम्पल दिएँ, हाम्रो स्वार्थ के हो, हाम्रा इन्जिनियरहरूलाई त्यसमा कसरी काम दिने, हाम्रा श्रमिकहरूलाई कसरी काम दिने र सस्तोमा बिजुली निकालेर। हेर्नुहोस्, तपाईँलाई यसैको इक्जाम्पल आयो कुलेखानीमा, म त्यसलाई तपाईँलाई फ्याक्ट भन्दैछु, त्यहाँ 110वटा सायद रुख काट्ने झमेलामा एक वर्ष ढिलो भएर, त्यो ढिलो हेर्नुहोस् त, रुख काट्ने यता प्राधिकरण भनेको सरकारी निकाय हो नि, रुख काट्न पर्मिसन दिने वन मन्त्रालय सरकारी निकाय हो, एउटै मन्त्रालय एउटै सरकारका दुईटा अङ्ग छन्। त्यहाँ एक वर्ष ढिलो हुँदाखेरि चिनिया कन्ट्र्याक्टरलाई सायद 13 करोड हर्जाना तिर्नु पर्यो प्राधिकरण। त्यो हर्जाना तिर्या कुलमान सिंह घिसिङको खाताबाट जाँदैन। तब हामीले बुझ्नुपर्छ ए यो बिजुलीको पैसा पर्छ हाम्रो, तपाईँ हाम्रो पैसा हो त। र हामीले यहाँ तपाईँ प्राइभेट सेक्टरको जुन इन्भेस्टरहरू छन् हाइड्रो पावरमा, उनीहरूलाई जुन दुःख दिएको छ यो प्रक्रियामा, हरेक उसमा लाइसेन्स लिनेमा, इन्भाइरोमेन्ट क्लियरेन्समा, ट्रान्समिसन लाइनमा, त्यो झन्झट कस्टमा आउँछ, त्यो कस्ट हायर हुन्छ। अनि त्यसले एउटा हाम्रो बिजुलीको टारिफ महँगो हुन्छ। हेर्नुहोस् त, हाइड्रो पावरबाट निस्किने बिजुली त त्यो चाहिँ कोइला बाल्न पर्दैन, त्यो त सस्तो हुनुपर्ने हो नि। तर साउथ एसियामा सबैभन्दा महँगो बिजुली हाम्रो छ। त्यसैले मैले यहाँलाई के भनेर यो प्रश्न भने यो कुराहरू उहाँहरूले अहिलेको राजनीतिक हाम्रो के भन्छ नेतृत्व र सरकारी संयन्त्र कस्तो भयो भने 200, 400, 4000, 5000 मेगावाट चाहिने भनिदिने, त्यो भनिदिएपछि त्यो भित्र छिरेर त्यो हाम्रो स्वार्थमा हाम्रो इकोनोमीलाई स्टिमुलेट गर्ने, हामीले आफैले बनाउन सक्ने तहको ती छलफलहरू चाहिँ हामीले सुरु गरेकै छैनौँ। त्यो गरेनौँ भने अब यो हाइड्रो पावर पनि हाम्रो आकाशको फल आँखातरी मल मात्रै हुन्छ।
यहाँहरूलाई जानकारी गराउँ, 1200 मेगावाटको बुढी गण्डकी अझै पनि विवादमा छ। केही महिना अगाडि सरकारले चाहिँ चाइनिज कम्पनी गेजुवा ग्रुपलाई चाहिँ एउटा एकतर्फी रूपले चाहिँ दिएको थियो, त्यसको ठुलो विरोध भएको थियो। तैपनि अहिले आएर हेर्दाखेरि गेजुवा ग्रुपले पनि उक्त आयोजनामा खासै इन्ट्रेस्ट देखाएको देखिँदैन। भनाइको मतलब हाम्रा जलविद्युत आयोजनाहरू तुलनात्मक रूपमा चाहिँ महँगा छन्। प्रति मेगावाट निर्माण खर्च अलिकति महँगो छ, सरले उठाइसक्नुभयो। अब चाहिँ यसमा चाहिँ सर हामीले जस्तो यसमा चाहिँ के के रिजन हुन सक्छन्, तुलनात्मक रूपमा महँगो हुनलाई के के कारणहरू हुन सक्छन्?
मैले भनिहालेँ छोटकरीमा, एउटा हेर्नुहोस्, पूर्वाधारको निर्माण भन्नुहोस् अथवा सञ्चालन भन्नुहोस्, यो एउटा यस्तो सेक्टर हो कि जसमा तपाईँ आत्मनिर्भर हुनैपर्छ, नत्र समृद्ध हुने सपना छोड्नुहोस्। संसारको कहीँ पनि इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू त्यही देशका कम्पनी, त्यही देशका निर्माण कम्पनी, त्यहीँका कन्सल्ट्यान्टले, किनभने हामीले मोबाइल, तपाईँहरूको हात हातमा भएको मोबाइल हामी आफै 20 वर्षमा बनाएपछि म भन्दिनँ, त्यो सक्दैनौँ हामी, त्यो धेरै कम्प्लिकेटेड कुरा हो, त्यो चाहिँ हाइटेक हो। तर हाइड्रो ड्याम बनाउने अघि मैले भने नि, रकफिल ड्याम भनेको हेर्नुहोस् त सिम्पल, तपाईँको टेक्स्ट बुक इन्जिनियरिङको बी पढेको कसैले पनि ओरिएन्टेसन भयो गर्न सक्दैन। त्यसैले पहिलो हाम्रो पूर्वाधार हामी आफैले बनाउन सक्ने क्षमता बनाउनु पर्यो। मैले केही हप्ता अगाडि एउटा टेलिभिजनको प्रोग्राममा भनेको थिएँ, अब केही महिनामा यो नागढुङ्गाको टनेल हाजामाले सुरु गर्छ, जापानिजबाट हामीले 20 अरब हो। र म तपाईँलाई ठोकुवाका साथ भन्छु, त्यो टनेल दुई पोइन्ट समथिङ किलोमिटरको टनेल छ। त्यो टनेलको डिजाइन हेर्नुहोस्, सर्वे, डिजाइन, मेन्टेनेन्स, निर्माण हामी आफैले गर्ने हुँदाखेरि आधाभन्दा कममा पर्थ्यो। अहिले 20 अरब त लोन हो, तिर्नुपर्छ हेर्नुहोस्, त्यो ग्रान्ट होइन, जापानको लोन हो। त्यसैले पहिला हामी अनि यो टनेल बनाउने कुरा हामीले कस्तो बनायौँ भने राष्ट्रिय एउटा मनोविज्ञान नै हो। इन्जिनियरिङ क्षेत्रमा, पूर्वाधार निर्माणका क्षेत्रमा ढिला सुस्ती हुने, ठेकदारले बदमासी गर्ने, सरकारी इन्जिनियरले बदमासी गर्ने, अनियमितता गर्ने, राजनीतिक हस्तक्षेप छ, गुणस्तरको समस्या छन्। त्यो समस्याबाट भाग्ने होइन नि, त्यसको समाधान खोज्नु पर्यो। अब हाम्रो मनोविज्ञान कस्तो भयो भने नेपाल केही नै गर्न सक्दैन। र मैले त्यो कार्यक्रममा पनि भनेको थिएँ, म अहिले पनि भन्छु, तपाईँहरूले पनि यो बहस निकाल्नुहोस्, तपाईँहरू युवा हुनुहुन्छ, धेरै टेक्निकल हुनुहुन्छ। टनेलको लागि नागढुङ्गाको जस्तो टनेल बनाउनलाई हामीलाई 5 वर्षमा, मलाई जिम्मा दिनुहोस्, म ग्यारेन्टी लिइदिन्छु, छन्, मैले आफै भनेको होइन। त्यो लिड गर्ने 20 जना इन्जिनियरलाई त्यहाँ इङ्गेज गर्नुहोस् त। मैले त्यो कार्यक्रममा पनि महिनाको 50,000 भत्ता दिएर 100 जना इन्जिनियरहरूलाई अहिले इन्टर्न भएर र टनेलका प्रोजेक्टमा अपर्तामा कोसीमा फास्ट ट्र्याकमा लगाउनुहोस् त, 2 वर्षपछि उनीहरू आफै इन्टरनेसनल लेभलको हुन्छ। त्यस्तो हो। पहिलो एक नम्बरमा हामीले के गर्नु पर्यो भने हाम्रो क्षमता बनाउनै पर्छ। टेक्निकल क्षमताको त्यसको सब्सटिच्युट छैन। के जान्नुहोस् भने हामीले 100 रुपियाँमा गर्ने काम जापानिज कन्ट्र्याक्टर ल्याउनु भने 400 पर्छ। म जापानिज सिस्टममा काम गरेर आएँ, ठोकुवा साथ तपाईँलाई भन्छु। तपाईँलाई सिन्धुलीको रोडको 1 किलोमिटरको कति पर्यो भने उहाँ जानु। हामी तपाईँ अहिले सडक विभागले बनाएका बाटाहरू पहाड पहाडमा गएका छन्, त्यतिकै बनाएको छ, 10 टाइम्स हायर छ त्यहाँ। त्यो किन पर्यो भन्दा सिम्पल छ। तपाईँ हामी एउटा सिभिल इन्जिनियरको 50,000 पनि जागिर छैन, तलब छैन काठमाडौँमा 50,000, पुल्चोकको गोल्ड मेडलिस्टलाई महिनाको 50,000 दिनु भने पार्टी दिन्छ उसले एकदम। त्यहाँ चाहिँ टोकियोमा एउटा इन्जिनियरको उसले गर्ने कामको 5 लाख छ, कति गुणा भयो? 10 गुणा भयो। त्यो मान्छे नै हामी महँगो चाहिँ इङ्गेज गर्छौँ भने त अनि हाम्रो पूर्वाधार महँगो हुने भएन। त्यसैले एक नम्बरमा हामीले के हाम्रो नीति हुनु पर्यो भने पूर्वाधारको लागि चाहिने क्षमता, म फेरि भन्छु, त्यो क्षमता रकेट साइन्स होइन, मोबाइल बनाउने जस्तो क्षमता होइन, गाडी बनाउने जस्तो क्षमता होइन, त्यो 100 वर्ष अगाडिको टेक्नोलोजी हो। Our people can do it, number 1। Number 2 के हुनु पर्यो भने पूर्वाधार भनेको मैले प्राविधिकको कुरा गरेँ, टेक्नोलोजी, पैसा पनि हो। पूर्वाधार भन्ने बित्तिकै यो अरबको छ अहिले भौतिक पूर्वाधारमा 163 अरबको बजेट विनियोगन गरिरहनु भएको छ अर्थ मन्त्रालयले, 163 अरब छ। That's a huge money. जिडिपीको 4-5% पर्छ।
त्यति धेरै लगानी चीन, जापान, कोरियाले पनि गरेका थिएन। सबभन्दा धेरै गर्दा त्यो रेसियोमा थियो। खेलो खेलो छ पैसा। त्यो भएपछि के हुन्छ? पैसा भएपछि बिजनेस हुन्छ, लबिङ हुन्छ, अनियमितता हुन्छ, घुस हुन्छ। हो, त्यो प्रक्रियालाई त्यो पारदर्शी हुनु पर्यो त्यसको। अनि त्यसपछि अघि वातावरणको जुन हामीले कुरा गरौँ, वातावरण, जग्गा अधिग्रहण, रुख काट्ने, यी कुराहरूमा सहजीकरण हुनु पर्यो। त्यति भयो भने अब जुन अहिले हामीले यो पूर्वाधारका कुराहरूमा जुन जस्तो चुनौती जुन हिसाबको देखेको छौँ, त्यति डराउनु पर्ने सेक्टर चाहिँ होइन।
हामीसँग चाहिँ वैदेशिक लगानी भित्राउन नसक्नुका कारणहरू के लाग्छ सरलाई?
होइन, त्यो त सिम्पल हो। हेर्नुहोस्, वैदेशिक लगानी भन्नुहोस् अथवा स्वदेशी लगानी भन्नुहोस्, लगानीकर्ताले के खोज्छ भने नाफा खोज्छ। नाफा भनेको, नाफाको प्रत्याभूति भनेको के हो भने नाफै हुनैपर्छ भन्ने होइन। बिजनेसमा सधैँ रिस्क हुन्छ। लगानीकर्ता नाफा हुँदैन कि मेरो डुब्छ कि भनेर ऊ डराउँदैन। यहाँ चाहिँ जोखिम हुन्छ, जोखिम लिएरै आउँछ। तर यसको समस्या के हो भने अनिश्चितता, क्यालकुलेटेड रिस्क भन्छ बिजनेसमा। बुझ्नुभयो, तपाईँलाई जोखिम छ तर त्यो जोखिमको बारेमा उसले आकलन गर्न सक्ने अवस्था छ भने उसलाई कन्फिडेन्स हुन्छ। यहाँ चाहिँ अब यहाँ किन लगानीको लागि आकर्षक छ भन्नुभयो भने मलेसिया जाने हाम्रो युवाहरू सम्भवतः त्यहाँ कोरियन कम्पनीमा काम गर्नुहुन्छ, जापानिज कम्पनीमा काम गर्नुहुन्छ, जर्मन कम्पनीमा काम गर्नुहुन्छ। र सबै नेपालीहरू, म केही महिना अगाडि कतार गएको थिएँ, त्यहाँ त कुनै कम्पनीमा त पुरै नेपाली मात्रै छन्, त्यहाँ चाहिँ जर्मन अमेरिकन कम्पनीहरू। र हामीले त्यो प्रत्याभूति दिन सक्यौँ भने, त्यो सुनिश्चितता दिन सक्यौँ भने, सुनिश्चितता भनेको उसलाई नाफाको सुनिश्चितता होइन। कुनै विदेशीले यहाँ लगानी गरिसकेपछि त्यो बारेको नीतिहरू, त्यो बारेका ऐन नियम कानुन र त्यसको एउटा अपरेटिङ इन्भाइरोमेन्ट चाहिँ नि ग्यारेन्टेड यो रहन्छ। अब तिम्रो आफ्नै कारणले अन्तर्राष्ट्रिय बजारमा तिम्रो प्रोडक्टको माग के हुन्छ, त्यो कारणले घाटा लाग्यो भने त त्यो हाम्रो कुरा भएन। तर जहाँसम्म कन्ट्रीभित्रको नियम कानुन अवस्था शान्ति सुरक्षा सेक्युरिटी छ त्यो हामी जिरो टोलरेन्समा जाँच्छौँ। That is what Lee Kuan Yew said. Lee Kuan युले 70sमा उहाँले के गर्नुभयो भने युरोपियन अमेरिकन ल्याएर उनीहरूले चाहिँ हाम्रो सोल्टीको जस्तै लगानी सम्मेलन उहाँले नै गर्नुभयो। र उहाँले के भन्नुहुन्थ्यो भने okay give me a draft, हामी चाहिँ यहाँ हतार हतारमा लगानीको ड्राफ्ट बनाएर अनि यहाँ लगानी सम्मेलन बोलायौँ। सिङ्गापुरको ली कुवान युले के गर्नु भने त्यो बोलाएर गिभ मी ड्राफ्ट, तिमीहरू के चाहन्छौ, कस्तो नियम चाहन्छौ ल्याऊ, म त्यही पार्लियामेन्टबाट पास गरिदिन्छु। अब यहाँ आएपछि त यहाँ अस्ति हाम्रो लगानी सम्मेलनमा एकजना एक हप्तापछि मैले एकजना जापानिजलाई भेटेँ। उहाँले के भनेको भने अर्कै कार्यक्रममा एउटा सेमिनार थियो, त्यहाँ मैले के भनेको भने मैले तिमीहरूको लगानी यो के बनाएको, यो कसले के हो, यसको अब्जेक्टिभ नै मैले बुझिनँ, तपाईँले यति अरबभन्दा माथि त्यहाँभन्दा तलको आउन नदिने भन्ने, तिमीहरूको त यहाँ त medium and scale small scale इन्टरप्राइजेसको लागि टेक्नोलोजी आउने त त्यसबाट हो, ठुलो चाहिँ मल्टिनेसनल कम्पनीहरू एकैचोटि आउँदैन, सानसानो टेक्नोलोजी ल्याउने त मिडियम एन्ड स्मल स्केल इन्डस्ट्रीहरू ल्यायो भने टेक्नोलोजी ट्रान्सफरमा उनीहरू लिबरल हुन्छन् भनेको त्यो कुराहरूको हाम्रो कुनै अध्ययन बिना नै हामीले कसरी गयौँ भने विदेशी लगानीको लागि एकदम ठुलो उत्साह तामझामसहित सोल्टीमा चाहिने 2 वर्षको एकचोटि गरिदियो, प्रधानमन्त्रीजीले गएर बकाइदा अङ्ग्रेजीमा फर्राटेदार भाषण दिनुहुन्छ, अनि क्या मजाको बोल्नुभयो हाम्रो प्रधानमन्त्रीजीले त भन्यो, अनि अखबारहरूमा फलानो फलानो आयो, यति प्रोजेक्टमा यति भन्यो। अनि त्यसले त्यो जुन सोच हो नि, हामीले विदेशी लगानी ल्याउने पहिला एउटा वातावरण बनाउनु पर्यो। मैले अक्सर भन्ने गर्छु, हेर्नुहोस् विदेशी लगानीको कुरा त अक्सर एउटा सेइङ छ म्यानेजमेन्टमा, के भन्छ भने लगानीकर्ताहरूले कुन कुन देशमा लगानी गर्ने कि नगर्ने भन्ने कुरो त्यो देशको अर्थ मन्त्रालयको चाहिने स्ट्याटिस्टिक्स चाहिँ पत्याउँदैन अरे, त्यसले पढ्छ नि, त्यो खासै उ गर्दैन। के गर्छ अरे भने इन्टरनेसनल एयरपोर्टमा ओर्लेपछि पहिलोचोटि उसलाई आवश्यकता नभए पनि त्यहाँको चाहिने टोइलेटमा बाथरुममा जान्छ र उसले के हेर्छ भने इन्टरनेसनल एयरपोर्टको टोइलेट कस्तो छ, त्यहाँबाट उसले त्यो देशको व्यवस्थापन कस्तो छ भन्ने चाहिँ आकलन गर्छ। अब हाम्रो इन्टरनेसनल एयरपोर्टको हालत हेर्नुभयो भने त थाहा छँदैछ। त्यसैले यो कुराहरू तपाईँले भन्नुभएको we need foreign capital, we need foreign के भन्छ टेक्नोलोजी, तर त्यसको लागि अघि मैले भनेकै जस्तो जुन योजना बिनाको आयोजना भने यसमा पनि के हो भने स्ट्राटेजी बिनाको सपना छ। हाम्रो वैदेशिक लगानीको चाहिँ स्पष्ट रणनीतिक खातका बिनाको हेर्नुहोस् हाम्रो चाहिँ नि सपनाहरू छ। हेर्नुहोस् अहिले कोही पनि कोही मलाई मेरो जानकारी आएसम्म अहिलेसम्म हाम्रो एम्बेसीमा हुनुभएको एम्बेसडरहरू कोही पनि त्यो देशको चिफ भन्नुहोस्, कोरियामा भएको हाम्रो एम्बेसडरले त्यहाँको हुन्डेको चाहिँ नि प्रेसिडेन्टले डिनरमा बसेर okay your excellency what about going for a golf भन्यो भने उहाँलाई गल्फ खेल्न आउँदैन हेर्नुहोस्। हो, हामीले ल्याउने हो भने त्यो लेभलमा सोच्नु पर्यो। हेर्नुहोस्, त्यो हाम्रो इकोनोमिक डिप्लोमेसी र हरेक यहाँ देशभित्रका कुरामा पनि हामी त्यो चाहिँ ट्र्याकमै चाहिँ पुगेको छैन, धेरै कमजोर छ।
अघि हामीसँग एउटा सरले पनि बहस गरिसक्नु भएको छ, नेपालको इन्जिनियरहरूलाई चाहिँ एउटा मौका दिने, उनीहरूलाई चाहिँ एउटा राष्ट्रिय गौरवको आयोजनाहरूमा चाहिँ इन्भल्भ गराउने, ट्रेन गर्ने र त्यो एउटा चाहिँ स्किल्ड मेन पावरले पछि विकासको चरणमा चाहिँ ठुलो योगदान पुर्याउन सक्छ भन्ने राख्नु भएको छ। तर एउटा कुरा के छ भने यहाँ हामीसँग विद्युत प्राधिकरणमा, सडक विभागमा, सिँचाइ विभाग जस्ता सरकारी निकायमा चाहिँ हामीसँग धेरै प्राविधिक साथीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एउटा चाहिँ जागिरमा ट्रेनिङको लागि चाहिँ देश विदेश पनि सरकारले नपठाएको होइन, तर उहाँहरूले अहिले आएर कुनै पनि आयोजना हाँक्न सक्ने स्थितिमा भएको देखिँदैन। हामीले सबै ठुला आयोजनाहरू विदेशीलाई नै दिनुपर्ने स्थिति छ। के साँच्चैकै हामी प्राविधिकहरू पनि एउटा चाहिँ हामीले दिन त विकासको दोष हामीले नेताहरूलाई नै दिन्छौँ, तर हामी प्राविधिकहरू पनि एउटा चाहिँ आफ्नो देश विकासभन्दा परिवार विकासमा त लागेका होइनौँ। हामीले पनि सोच्ने बेला यसमा चाहिँ के भन्नुहुन्छ सरले?
यसमा महत्त्वपूर्ण उठाउनुभयो। म पनि यो 44 सालदेखि 50 सालसम्म सरकारी सेवामा थिएँ इन्जिनियर। त्यतिखेर हामी के थियो भने यो हाम्रो तपाईँको इन्डियाको यो सिस्टम हेर्नुभयो भने हाम्रो चाहिँ पूर्वाधार विकासको के भने यो कन्सल्ट्यान्ट भन्दा पनि इन हाउस भन्छ। त्यतिखेर सडक विभागमा डिजाइन सेक्सन थियो, सिँचाइ विभागमा डिजाइन सेक्सन थियो। हामी कति चाहिँ अहिले कन्सल्ट्यान्टले गर्ने कुरो सरकारी इन्जिनियर भएर सरकारी अफिसभित्रै डिजाइन गर्थ्यौँ। यो फुलस्केप पेपरमा ड्रइङ गर्थ्यौँ, त्यहीँ ड्रइङ गरेको त्यही दिन्थ्यौँ। यत्रा यत्रा ढड्डा अहिले स्पाइरल बाइन्डिङका पुरा कम्प्युटर त्यो चाहिँदैन थियो अङ्ग्रेजीमा लेखेको उसका। र बिस्तारै हामीले केमा हामी गयौँ भने यो दाताहरू आइसकेपछि वर्ल्ड ब्याङ्क एडिबी आएपछि हाम्रो डिपार्टमेन्टका इन्जिनियर भन्या बिल भरपाई गर्ने, टिप्पणी नेपाली कागजमा सही गर्ने मात्रै रोल भयो, उहाँहरूको कुन्ची हो। अनि त्यसपछि एउटा कलभर्ट बनाउनु पऱ्यो भने पनि 5 किलोमिटरको बाटो बनाउनु पऱ्यो भने पनि कन्सल्ट्यान्टलाई दिने त्यो चाहिँ। अनि त्यसमा चाहिँ हामी कसरी सिफ्ट भयौँ भने नि मेरो अब्जर्भेसनमा हामी कुनै एउटा नीतिगत डिसिजन बिना त्यो चाहिँ एकदम तदर्थ रूपमा हामी सिफ्ट भयौँ। अब त्यो महत्त्वपूर्ण हो। त्यसैले तपाईँले अहिले उठाउनु भएको कुरा के हो भने नि त्यो मोडेलै छैन हाम्रो, कता जान खोज्या हौँ भन्ने। जस्तो म एउटा उदाहरण दिन्छु तपाईँलाई, जापानको रोड ब्युरोको चिफ लयर हुन्छ, ऊ इन्जिनियर हुनु पर्दैन। सडक विभागको चिफ इन्जिनियर जुन हामी भन्छौँ महानिर्देशक, त्यो म्यानेजमेन्ट फिल्डको हुनसक्छ, इकोनोमिस्ट हुनसक्छ, लयर हुनसक्छ। कोरियाको पनि त्यही हो र धेरै देशमा ती छन्। र उनीहरूले के गर्छन् भने जस्तो तपाईँले यो सडक बन्ने भयो भने यहाँ के गर्नुहुन्छ, यो सडकको यो कहाँ हो के हो भन्यो भने सडक विभागको इन्जिनियरको पावर हुन्छ त्यहाँ डिभिजन, सडकको डिभिजन इन्जिनियर भन्यो भने यहाँ कहाँ गर्ने हो भन्ने, त्यो उनीहरूको त्यो रोल चाहिँ सबै केलाई दिन्छन् भने गुणस्तर त्यसको चाहिँ नि क्लियरेन्स गर्ने सबै कन्सल्ट्यान्टलाई दिन्छ। र त्यो कन्सल्ट्यान्ट के हुन्छ भने अब हामीले सोचौँला ल त्यो त सडक विभागको इन्जिनियर त सरकारी कर्मचारी भयो, त्यो कन्सल्ट्यान्ट इन्जिनियर त प्राइभेट हो, त्यसलाई त्यो गुणस्तरको त्यसले सही गरेर चाहिँ सरकारले दिने भन्नु सोचौँला नि। त्यसमा के हुन्छ भने अङ्कुश, त्यसरी कन्सल्ट्यान्ट हुनेहरू प्रोफेसनल इन्जिनियर लाइसेन्स कन्सल्ट्यान्ट हुन्छ उनीहरू। र त कहीँ त्यसको गुणस्तरमा कमी भयो, पुल पहिला भत्क्यो भने उनीहरू जेल जानुपर्छ। मैले यो सार्वजनिक रूपमा भने मुगलिनको बाटो बनाउँदा 56 जना नागरिकले ज्यान गुमाए। सबै मुलुकमा हुन्थ्यो भने त्यहाँका कमसेकम 5-6 जना इन्जिनियर अहिले जेलमा हुन्थ्यो। तपाईँले एउटा इन्जिनियरलाई हेर्नु, डिजाइन गरेको त्यसमा त्यो वर्ल्ड ब्याङ्कको प्रोजेक्ट हो, त्यहाँ डिपिआर गर्नेले I think guess it 40 lakh महिनाको भन्दा कम तलब छैन उसको, महिनाको $40,000 हाम्रो त्यो लोनको पैसा हो, हेर्नु वर्ल्ड ब्याङ्कको लोनको पैसा हो। त्यसैले त्यो जुन सिस्टम हो हाम्रोमा कस्तो भयो भने हाम्रा बेस्ट इन्जिनियरलाई चाहिँ सरकारी निकायमा लग्यौँ, अनि उनीहरूको काम चाहिँ प्रशासनिक काम मात्रै छ, व्यवस्थापिका मात्रै छ। सडक विभागमा त्यहाँ गइसकेपछि जस्तो मैले मेरो जेनेरेसनमा मैले 44, 45, 46 सालतिरको कुरा गर्दैछु, पञ्चायतको अन्त्य अन्त्यतिर, त्यतिखेर कन्सल्ट्यान्ट भन्ने छँदै हुँदै हुँदैन थियो। सबै इन्जिनियरहरू बेस्ट इन्जिनियर गभर्मेन्टको डिपार्टमेन्टमा हुन्थ्यो। तपाईँ यो उसको नेपालगञ्ज सुर्खेतको रोडहरू के भन्छ पुलहरू सबै सडक विभागको डिजाइन सेक्सनले डिजाइन गरे। अहिले चाहिँ हेर्नुहोस्, अस्ति एउटा अखबारमा आयो पप्पुको पुल किन ढिलो भयो भनेको, त्यहाँ उसको चाहिँ नि तिनकुनेको पुलको चाहिँ त्यो आर्कवाला थियो, नेपालमा कसैले जानेनन्, अनि बङ्गलादेश डिजाइन गर्न पठाएको, डिजाइन नै 2 वर्ष ढिला भयो भन्ने अखबारमा आयो।
त्यसैले तपाईँले भन्नुभएको कुरा के हो भने हामी इन्जिनियरलाई दोष दिने भन्दा पनि जुन किसिमको सिस्टम हामीले बनाएका छौँ, भएको इन्जिनियरलाई हामी टिप्पणी लेख्ने र प्रशासनिक उसमा दिन्छौँ, अनि त्यसपछि त्यो लोकसेवा पास गर्न नसकेको इन्जिनियर अलिकति चाहिने अनकम्पिटेटिभ त्यो सिस्टमभन्दा बाहिर भएकोलाई उसले के गर्छ भने झोलामा चाहिने कन्सल्टिङको फर्म पनि त्यही हुन्छ, लेटर प्याड पनि त्यही हुन्छ, सबै त्यही हुन्छ। अनि झोलामा चाहिने पुरै फर्म बोकेर त्यसले त गुणस्तरता आउँदैन हेर्नु। त्यसैले यो कुरामा जुन अघिको कुरामा जोडिन्छ यो हामीले आन्तरिक क्षमता कसरी बनाउने भन्दा यो कुराहरू सिम्पल हेर्नु। म तपाईँलाई के भनेर यो प्रश्नको टुङ्ग्याएँ भने कसरी गर्ने भन्नेमा मैले पटक पटक भनिरहेको छु। पुल्चोकको सिभिल इन्जिनियर गोल्ड मेडलिस्ट, हामीले यो बाटोको क्वालिटी राम्रो चाहन्छौँ, हाम्रो बाटो ठिकठाक समयमा बनोस् भन्ने चाहन्छौँ भने हाम्रा इन्जिनियरिङ क्याम्पसबाट निस्किने उत्कृष्ट इन्जिनियरहरू त्यहाँ चाहिँ लोकसेवाको फार्म भर्ने होइन, ती ठेकदारकोमा जानु पर्यो, ती निर्माण कम्पनीमा हुनु पर्यो। सडक विभागको इन्जिनियर राम्रो भएर बाटोको क्वालिटी हुँदैन, तपाईँको ठेकदार राम्रो भएर हुँदैन। त्यो घरको गाह्रो सिधा हुन त त्यो ज्याली राम्रो हुनुपर्छ नि, मिस्त्री राम्रो हुनुपर्छ। र त्यसैले हाम्रा कन्सल्टेन्टहरूमा यहाँको जस्तो 5वटा टप कन्सल्टेन्टहरूमा कम्तीमा पनि 50जना पर्मानेन्ट इन्जिनियर हुनु। यहाँका ए क्लासका ठेकदारहरू 10वटा निर्माण कम्पनीहरूमा सय सयजना, मैले भने नि हेर्नुहोस्, म टोकियो युनिभर्सिटीमा पढाउँथेँ, त्यहाँ के हुन्थ्यो भने ग्रेजुएट हुनुभन्दा पहिला तपाईँहरू जस्तो युवा इन्जिनियरहरू ग्रेजुएट हुनुभन्दा पहिला प्रोफेसरसँग सिमिजु हाजामा कोबायासीको त्यो कन्स्ट्रक्सन कम्पनीहरूको मिटिङ गर्न आउँथ्यो। के भन्छ भने हामीलाई 5वटा इन्जिनियर पठाइदिने तिम्रो बेस्ट स्टुडेन्ट त्यहाँनिर, हामी चाहिँ भोलि उसले के भन्छ हेर्नुहोस्, हामी कहाँ प्लेस गर्छौँ भने भोलि त्यो कम्पनीको सिइओ हुने हो, लबिङ गर्छ, त्यो चाहिँ प्राइभेट सेक्टरले जाने हो। त्यो कुरो कतिखेर आउँछ भने त्यो सजिलो छ। तपाईँले एउटा सार्वजनिक खरिद ऐन जुन छ त्यो सार्वजनिक खरिद ऐनमा के लेखिदिनुहोस् भने 2 अरबभन्दा माथिको ठेक्का पाउनको लागि सञ्चय कोष पेन्सन अर्ध के भन्छ पहिलेको के अग्रिम कर कट्टी हुने गरी न्यूनतम 50जना इन्जिनियर भएको फर्मले मात्रै बिडिङ गर्न पाउने भनिदिनुहोस् त। अब अहिले 300वटा ए फर्म ए लेभलको फर्म छ, त्यो कतिपय फर्म मेरो अन्तर्क्रिया हुन्छ हेऱ्यो भने त्यो फर्मको मालिकहरू कुखुरा पालन गर्नको लागि पनि योग्य हुनुहुँदैन। उहाँ किन उहाँहरू ठेक्का हुनुभएको छ भन्दा ठेक्का चाहिँ नि ए फर्म भयो भने बिचौलिया छ, यता र उता हाल्यो। अनि उहाँहरूको एउटा अभ्यास, उहाँहरूको बिजनेसको निर्माण कम्पनीको बिजनेसको अभ्यास के छ भने उहाँहरूलाई उत्कृष्ट इन्जिनियर भन्दा अलि मसल भएको गोल्ड के भन्छ तपाईँको ब्ल्याक बेल्ट, त्यो टेन्डर सेन्डर हाल्दाखेरि उस्तै पऱ्यो भने चाहिँ नि बडी देख्दैखेरि यसले खोज्छ भनेर भागोस् अर्को प्रतिस्पर्धी हो। त्यो अभ्यास चाहिँ नि हामी भयो। त्यसैले यो केमा चुज गर्न सकिन्छ भने यहीँनिर हो। हाम्रा सांसदहरूलाई हेर्नुहोस्, पूर्वाधारकै कुराहरू आयो भने हाम्रा सांसदहरूको चासो के छ, 6 करोडमा छ। उहाँहरूले के जस्टिफिकेसन दिनुहुन्छ, हामी त जनताको प्रतिनिधि, विकास गर्न नपाउने भन्नुहुन्छ। सही हो, उहाँको भावनाको म कदर गर्छु। हामी चुनियौँ, जनताको विकास गर्न नपाइने, पैसै भएन भने कसरी गर्ने भन्ने हो। यहाँनिर हस्तक्षेप गरिदिनुहोस् त ल। त्यो सांसदहरूले प्राइभेट बिल लानु पाइन्छ, सार्वजनिक खरिद ऐनमा त्यो दुईटा राखिदिनुहोस् त। एउटा कन्सल्ट्यान्ट हुनको लागि 50जना पर्मानेन्ट इन्जिनियर हुनै पर्ने, ए ग्रेडको ठेकदार हुनलाई पनि 100जना हुनै पर्ने, ल्याबोरेटरी हुनुपर्ने। यहाँको तपाईँको बिटुमिनहरू तपाईँको चाहिँ पोखराको बाटोमा पिच गर्ने र यहाँको बाटोमा पिच गर्नेको चाहिँ त्यो के भन्छ अलकत्रा छुट्टै चाहिन्छ, त्यो टेस्ट गर्नुपर्छ, त्यो टेस्ट ठेकदारले आफै गर्नुपर्छ। कोही त्यो अब हामी ती मसिना कुराहरू जुन छ अनिवार्य, त्यसमा हाम्रो बहस पनि छैन, नीति पनि त्यसमा निर्देशित छैन, हाम्रो राजनीतिक चासो पनि त्यसमा छैन। अनि अब कहिलेकाहीँ म इन्जिनियर भएर होइन, जुन मलाई मेरो हाम्रो कम्युनिटीको हुँदाहुँदा त अहिले इन्जिनियर भन्यो भने मैले पढेर आउनेसम्म अलिकति सम्मानित हुन्थ्यो। अहिले त इन्जिनियर भनेको सबभन्दा चोर इन्जिनियर हुन्, बदमास इन्जिनियर हुन्, नेपालका इन्जिनियर केही जान्दैनन् भन्ने ठिक छ, त्यो हाम्रो के भन्छ दायित्व लिउँला। तर एउटा फ्याक्ट के हो भने मैले एउटा सन्दर्भमा प्रधानमन्त्री सहितको चाहिँ सुशील कोइराला हुँदाखेरि विकास समितिको उसमा भनेको थिएँ, यो सन्दर्भमा केही जिम्मेवार मन्त्रीहरूले के भन्नुभयो भने मैले अलिकति आशावादी कुरो गर्दा डाक्टर साहब तपाईँ हेर्नुहोस् नेपालका इन्जिनियर काम लाग्दैन भन्नु, जिम्मेवारमा नाम नलिनु। मेरो उहाँलाई जवाब के थियो भने हेर्नुहोस् प्राविधिकहरूलाई ह्युमिलिएट गरेर निर्माण भएको राष्ट्र कुनै पनि छैन, यसमा भ्रम नपार्नुहोस्, प्राविधिकहरूलाई कजाउनुहोस्, उनीहरूलाई काम गर्न दिनुहोस्, कजाउनुहोस्, अनुशासित राख्नुहोस्, पारदर्शी बनाउनुहोस्, भ्रष्टाचार नियन्त्रण गर्नुहोस्। तर यसरी सोलो डोलो नेपालका इन्जिनियर काम लाग्दैन भन्यो भने त कसले यहाँ अमेरिकन इन्जिनियर आएर हाम्रो देश बनाइदिँदैन। अब जापानिजले बनाउँछन्, ऊ 10 गुणा बढी लाग्छ, त्यसको लागि हामी तयार हुनु पर्यो। अहिले मैले लामो यो प्रश्नको जवाब दिएँ, अलिक भएको हुनाले क्षमा गर्नुहोस्।
पक्कै पनि हामी सबैजना इन्जिनियर साथीहरू तथा अन्य आफ्नो क्षेत्रबाट चाहिँ आफूले गर्न सक्ने चाहिँ एउटा कुशलतापूर्वक कामहरू गर्ने एउटा हाम्रो च्यालेन्ज पनि हो, चुनौती पनि हो।